Hello everyone, good morning, welcome back to my channel. फेरि पनि हजुरमा आज आइसकेको छु। म चाहिँ शान्ति रोका मगर। हजुर फेरि नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु। हाम्रो चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहाँ सुस्मिताले चाहिँ मलाई के लिएर आएको छिन् मलाई पनि थाहा छैन। हाम्रो घर अब भन्दा भन्दै नआएर बिच बाटोमा बोलाएको छिन् मकै गाडीमा। के हुनको बौले नि यहाँ? नाटक नगर।
थोरै छ कि?
थोरै भए पनि धेरै भए पनि के हुन्छ, अलिकति देखाउ क्या।
भयो, थोरै छ, सरम लाग्छ।
के शरम लाग्छ? साथीहरू सम्झेर ल्याइदिएछु, के ल्याइदिएछु कि देखाउ न।
नदेखा नि भिडियोमा, थोरै छ।
ल ल ल, देखाउँदैन।
छवटा ल्याइदिएछु।
के हुने? कहाँनिर तिम्रो आफैमा देखाइने। हेलो गरिदिए।
ए।
हेलो गर न साँच्चीकै, कस्तो चाहिँ कति।
हेलो, नमस्ते।
कतिको हामी भेट भयौँ होइन।
यो हेर्नु।
मैले चाहिँ आफूले त आएको छु यहाँ बिच बाटोमा।
छवटा मात्र छ।
हाम्रो घर जाऊँ कि नआऊ?
है क्या, के कुरो डसेको छु।
ए, आजको मौसम शीतल गरेको छैन।
बाई बाई।
हामी 8 बजे भेट्न आयो, 1 घन्टाभन्दा बढी बस्यौँ यो मकै के अरे पानी झरीमा।
पानी परेको छ, यस्तो परेको छु।
पानी जता कति पानी परेर यहाँ हामी त्यस्तो ओर्दै बस्दै गऱ्यौँ।
गाइजहरू।
Bye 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 bye. ल ल, हामी भेटेपछि कहिले कुरा सकिन्न न। ल ल, हुन्छ। सो गाइज, हामी चाहिँ 8 बजीतिर आएको थिएँ म चाहिँ। अनि हामी चाहिँ के अरे भेटेर यो बिच बाटोमा हाम्रो घर आउन अलि आएपछि फेरि टाइम लाग्छ, ढिलो हुन्छ भनेर चाहिँ झन् बिच बाटोमा आएर सट्टै गइएला भनेर बोलाएको थियौँ। तिनले चाहिँ हाम्रो घरमा आऊ भन्दाखेरि यति नै छ हाम्रो घर अनि मेरो घर चाहिँ। अनि आइनिन्, अनि ठ्याक्क बिच बाटोमा मलाई त कुरै नसकेर 9:40 भइसकेछ। म तल पुग जाने अझ नुहाउने भने कपडा उहाँ, हे भगवान्, मेरो कपडा त आज नि पानीले भिजायो। म त गएर कपडा गर्छु, निकाल्छु। 2 दिन पानीले खायो, हिजो दिउँसो नि पानीले भिजाएको थियो, म तल थिएँ, आज पनि पानीले भिजायो। म चाहिँ कहाँ जाँदैछु भने चाहिँ हजुर थाहा पाइसक्नुभयो होला। आज चाहिँ पानी परेर बाटो एकदम चिप्लो छ। अनि म चाहिँ नुहाई धुवाई सरसफाइ गरेर चाहिँ फुपूकोमा जाँदैछु। वा, कस्तो दामी देखिरहेछ। अनि म चाहिँ घरदेखि आइसकेँ यहाँ तलनिर। अनि आज चाहिँ पानी पऱ्यो कि बिहानदेखि, अनि शीतल नि गइरहेछ। अनि हजुरले हिजो भ्लग हेर्नुभयो कि नै? ए, म त के हो के हो, म त भ्लग पनि अपलोड गर्न भुलेर आएछु। यस्तो छ कि मेरो दिमाग यस्तो छ कि के गर्दा के गर्दै भुलिहाल्छु। 11 बजिसक्यो, आज झन् ढिलो भएछ। अनि के भन्छ, मैले चाहिँ भ्लग अपलोड गर्ने भन्दा भन्दै भुलेर आइहालेको छु गाइज। अनि आज नि लेट हुनुभयो। हिजो मैले भ्लग चाहिँ 12, 12:30 भएको थियो क्या अपलोड गर्दाखेरि चाहिँ। किन भनेपछि चाहिँ एउटा मैले चाहिँ भिडियो अपलोड गरेँ, दुईचोटि गरेँ क्या, दुईचोटि गरेर पनि ऊ भिडियो चाहिँ रिमुभ गर भनिरहेको थियो क्या युट्युबदेखि। यो भिडियो चाहिँ रिमुभ गर भनेर चाहिँ कुन के हो कि एउटा टर्म्स पोलिसी हो कि केवाला ऊ एरो देखाएर चाहिँ, मतलब त्यो देखाएर चाहिँ यो भिडियो रिमुभ गर भनिरहेको थियो युट्युबदेखि चाहिँ। मैले दुईचोटि अपलोड गरेँ, के रहेछ भिडियोमा, किन यस्तो भयो भनेर चाहिँ मैले डिलिट गरेँ। अनि अर्कोचोटि चाहिँ मैले सोचेँ क्या, एउटा नानी चाहिँ के अरे चाइ लाएर चाहिँ माथि कपडा थिएन क्या, 5-6 वर्षको नानीको। अनि मैले चाहिँ त्यस्तो युट्युबमा राम्रो हुने रहेछ, मलाई थाहा थिएन है। म त्यो लाग्नु त लागेको थियो अरू यस्तो यस्तोमा हुन्छ, टिकटकमा यस्तो यस्तोमा हुन्छ होइन, तर मैले चाहिँ यो नबुझेर हो कि मैले चाहिँ त्यो राखिदिइहालेँ कि, राखेर चाहिँ अनि त्यो डिलिट मैले चाहिँ राखेँ। अनि त्यो राख्दाखेरि चाहिँ रिमुभ गर भनिरहेको कि युट्युबदेखि चाहिँ दुईचोटि चाहिँ स्ट्राइक लाग्यो, त्यो स्ट्राइक हो कि त्यो भिडियोमा चाहिँ स्ट्राइक लागेको थियो। अनि मैले चाहिँ डिलिट गरिदिएँ। अनि अर्कोचोटि चाहिँ मैले सोचेर चाहिँ त्यो नानीको चाहिँ यो भएर हो कि क्या हो भनेर चाहिँ मैले त्यो नानीको वाला भिडियो चाहिँ के अरे कट गरेर चाहिँ फेरि अपलोड गरेँ। अनि अपलोड गरेपछि केही भएन होइन, तर त्यस्तो हुने रहेछ, मलाई त केही थाहा छैन, थाहा थिएन। अनि त्यही हो, हिजो नि ढिलो भयो भ्लग अपलोड गर्दाखेरि चाहिँ। अनि आज पनि के भन्छ, मैले चाहिँ आज पनि यस्तै काम त्यस्तो भएर चाहिँ आज नि 11 बजिसक्यो, मैले भ्लग अपलोड गरेको छैन। अब उतै गएर अपलोड गर्छु। मैले अपलोड गर्ने बेला चाहिँ, भ्लग अपलोड गर्ने बेला चाहिँ लाइन गइरहेको हुन्छ, त्यही पनि हेरिदिनु होला। के अरे यो ढिलो हुन्छ कहिलेकाहीँ चाहिँ। हिजो चाहिँ त्यस्तो भएर चाहिँ दुई तिनचोटि अपलोड गरेर आएँ, अनि त्यस्तो भयो। अनि मैले चाहिँ डिलिट हानिदिएर चाहिँ अर्कोचोटि फेरि अपलोड गरेँ त्यो भिडियो हटाएर। अनि मतलब त्यो नानीको बिचको भिडियो कट गरेर चाहिँ राखेको थिएँ कि। अनि त्यही गाइज, आजको भ्लग पनि ढिलो हुने भयो। त्यही हो, हजुरले चाहिँ साथ सपोर्ट दिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अनि पानी परेर होला यस्तो छ, बाटो चाहिँ चिप्लो छ। अनि एकदम हात दुख्या, यहाँ चाहिँ छाता छ, छाता पनि देखिरहेको छ होला। अनि त्यही हो गाइज, मैले चाहिँ आज फुपू रिसाउनुहुन्छ होला, बाबु फेरि बिरामी भएको नि त। अनि त्यही भएर चाहिँ छिटो आइज भन्नुभएको थियो, झन् त्यस्तै छिटो हिँड्ने भनेर सोचेर नि झन् ढिलो हुन्छ, के गर्नु, यस्तै छ। अनि त्यही हो, अब म चाहिँ ढिला नगरिकन छिटो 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 रनिङ रनिङ दगरी दगरी चाहिँ म फुपूको घर गएर चाहिँ हजुरलाई भेट्ने नै छु। अनि त्यही हो, भ्लग पनि त्यति बेला अपलोड गर्नेछु, अन्तिमसम्म हेरिदिनु होला। अनि मैले चाहिँ हिजो फुल लग्ने भनेको थिएँ, त्यो फुल लग्ने भनेको थिएँ नि त, त्यो फुल चाहिँ के भन्छ लग्न बिर्सिहालेछु कि हिजो चाहिँ, आज चाहिँ लगाउनु पर्ला। येल्लो येल्लो खालेमा ढाकाको फुल छ क्या त्यहीँनिर बाटैमा, अनि त्यो चाहिँ मैले लगाउनु पर्ला, कस्तो मनपर्छ। हाम्रोमा फेरि रेड मात्र छ। त्यही हो, लेट अन्तिमसम्म हेरिदिनु होला, म चाहिँ त्यही गरेर भेट्छु हजुर चाहिँ। हिँड्दा हिँड्दै कति ठुलो भइसक्यो मकैहरू पनि। अनि त्यही हो, दिन बितिरहेको छ आफ्नो। के भन्छ, मैले चाहिँ चार्जर लिन बिर्सेछु आज, चार्जर यस्तो दिमाग हुन्छ नि। सो गाइज, म चाहिँ फुपू घरदेखि आएर यहाँ बसेको छु, एउटा बहिनीलाई पर्खेर बसिरहेको छु, त्यो चाहिँ आउँदैछ। अनि के अरे, मैले चाहिँ आज मेहेन्दी ल्याएर आएँ। अस्तिको मेहेन्दी लगाएको थिएँ नि त, त्यो चाहिँ बसेन, ड्यामेज गएको मेहेन्दी थियो। यहाँनिर बसालिराखेको छु मैले चाहिँ। अनि त्यो फुल पनि ल्याएको छु है, अस्ति हिजोको पहेँलो थियो नि त, त्यो फुल चाहिँ मन पऱ्यो अनि मैले चाहिँ लिएँ। यसको जरा चाहिँ अलिकति मात्र छ, त्यही पनि जाग्छ कि नै हेरौँ, तर यो जाग्छ होला मलाई त्यस्तो लाग्छ। अनि मैले चाहिँ मेहेन्दी लिएको छु। कहाँ गयो मेहेन्दी? म हजुरले घर घर देखाउँछु ल, हेर्नु होला। मेहेन्दी लगाएको भिडियो चाहिँ फिक्स आउँछ अहिले चाहिँ। अस्ति मैले चाहिँ लगाउने लगाएको थिएँ, त्यो चाहिँ लगाएन, अनि फेरि मेहेन्दी नै खराब थियो क्या, अनि त्यही भएर चाहिँ लगाइनँ। अनि म चाहिँ घर जान्छु, घर गएर के कस्तो हुन्छ हजुरलाई देखाउने छु। अब बहिनी पनि आई, हेलो गर्दे, यहाँबाट जाऊँ क्या आइज, हेलो गर्न। गाइज, म चाहिँ साँझ साँझ कतातिर जाँदैछु, हजुरलाई म कतातिर लग्दैछु साँझको बेलामा भन्दाखेरि चाहिँ मम्मी चाहिँ तल घाँस काट्नु जानुभयो अरे, अनि बारीमा उसको फुपूको बारीमा चाहिँ, अनि त्यही मम्मीले चाहिँ लिन धौ हुन्छ भनेर चाहिँ म जाँदैछु ल्याइदिन। अनि के भन्छ, मैले चाहिँ आउँदा बित्तिकै कपडा चेन्ज गरेँ। अनि एकछिन गर्मी हुन्छ नि त आजभोलि त त्यो उकालो चढ्दाखेरि। अनि फेरि म के अरे हावा खाएँ फ्यानको, अनि जानु पऱ्यो लिन मम्मीले भने चाहिँ म जाँदैछु। मेरो मोबाइलमा चार्ज छैन है गाइज, तर तपाईँहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले चाहिँ मतलब मेरो भिडियो चाहिँ आज थोरै भयो नि त, त्यही भएर चाहिँ म मम्मीले लिन जान्छु अनि भिडियो नि बनाउँदै जान्छु भनेर चाहिँ जाँदैछु। अनि चार्ज पनि 22% छ। म आउँदा आउँदै अघि नै भिडियो बनाउनु लागेको थिएँ कि, अनि त्यति बेला चाहिँ चार्ज मोबाइलै अफ भयो कि, अनि आएर चार्ज एकछिन लगाएको 22% भएको थियो। मम्मीले जाँदैछु, मम्मी आउनुभयो क्या हो। गाइज, हामी चाहिँ घाँस लिएर आइसक्यौँ।
पसलका भेटाम सानो कोपिला। अन्ति आउँदैन।
मम्मी झन् लोटे, झन्नै लोटेन। बाटो नि यस्तो अप्ठ्यारो छ नि, यस्तो छ यहाँ चाहिँ। सो गाइज, म चाहिँ घाँस लिएर आइसकेँ। सो गाइज, म चाहिँ भर्खरै घाँस लिएर आइसकेँ। अहिले चाहिँ रात पर्न लागिसक्यो, 7:30 भइसक्यो। त्यहाँ जुन पनि निस्किसक्नुभयो जुन मामा। हामी सानोमा चाहिँ जुन मामा जुन मामा भनेर कस्तो गर्थ्यौँ।
सो साथीहरू, आजको भ्लग यहीँ गर्न चाहन्छु। अर्को भ्लगमा, भोलिको भ्लगमा भेट्ने नै छौँ फेरि छिटो नै भनी आजको भ्लग यहीँ गर्न चाहन्छु। हजुरहरूले कस्तो लाग्यो त मेरो भ्लग? मलाई त मिठो ल्याइदियो अरे यिनीहरूले त। कतिवटा मिठो ल्याएछ यहाँ मलाई। मलाई मिठो देखायो नि, दुईवटा ल्यायो अघि न, दुईवटा मिठो ल्याएको थियो, अहिले फेरि ल्याइदिएछ प्याकेट त। देखाइदिएँ मलाई यहाँ के मिठो ल्याएर भिडियो गरिदिएँ यहाँ। इन्द्रित मैले दिएको थियो, खाएको इन्द्रित मैले दिएको थियो लौ।
यिनले फेरि
तिनवटा पऱ्यो होइन, दुईवटा ल।
यिनले फेरि ममाले ल्याइन्छन् के?
Thank you भन।
के भनेको तिम्रो मम्मीले?
ऊ चाहिँ मैले बिस्कुट ल्याइदिएको थिएँ, बिस्कुट र मिठाई ल्याइदिरहेको छु। सो यति धेरै माया गर्छन् मलाई चाहिँ यिनीहरूले। ल उठ तिमीले नि, तिमीले हाई गरिदिनु ल छिटो।
हाई।
ल पैसा आएर
मेरो फुपूलाई के अरे भनिदिनु क्या?
सब्सक्राइब गरिदिनु होला, मेरो फुपूले सब्सक्राइब गरिदिनु होला भन्नु।
मेरो फुपूले सब्सक्राइब गर्नु।
के अरे? मेरो फुपूले सब्सक्राइब गरिदिनु होला भन्न।
मेरो फुपूले सब्सक्राइब गर्नु।
के बोल्छु? आइज, हेलो गरिदिनु आइज ल। आऊ लक्ष्मी आऊ।
आज फुपू एउटा खेल खेलौँ।
हेलो, मैले चाहिँ आज दिदीलाई मिठाई ल्याइदिएँ भन्।
हेलो, आज चाहिँ दिदीलाई मिठाई ल्याइदिएँ।
सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न।
सबैलाई सब्सक्राइब गरिदिनु होला।
ल।
किन आउन किन यस्तो भएको त?
ल हेलो गर्दैन।
हेलो गाइज।
नमस्कार। म छु यिनीहरू चाहिँ मैले मिठाई ल्याइदिएँ नि, म त मलाई चाहिँ एकदम मिठो खाएर गुली मिठो चिज खाएर मिठो खुसी भइसकेँ म चाहिँ। अनि त्यही हो, अब चाहिँ भोलिको भ्लगमा फेरि भेटिनेछौँ। आज भ्लग एन्ड गर्नेछौँ। बाई।
कसो नातिनी?
यो 10 बजीतिर चाहिँ यो मेहेन्दी लगाइसकेँ। के जोस जागर जागेको छ मलाई चाहिँ। मैले चाहिँ हिजो अस्ति कहिले भनिसकेको थिएँ हजुरलाई, अस्ति नै चाहिँ मैले भिडियोमा देखाएको थिएँ नि त, यो क्या मेहेन्दीको डिजाइनहरू देख्दाखेरि चाहिँ मलाई त्यस्तो लगाउँ लगाउँ हुन्छ क्या। अनि एक वर्षपछि लगाइन्छ जे होस्। अनि अहिले चाहिँ साउन आउँदैछ, अनि मैले चाहिँ अस्ति नै लगाएर चाहिँ यो साउनको 1 गते फेरि अर्कोचोटि लगाउने भन्ने सोचेको थिएँ, तर बिग्रिसकेको रहेछ, अनि त्यो बसेन। अनि मैले चाहिँ आज अर्को मेहेन्दी किनेर लगाएँ। कस्तो भएको छ मेरो मेहेन्दीको डिजाइन भनिदिनु ल। मैले चाहिँ अघि साँझ नै भ्लग एन्ड गरेको थिएँ, अनि अहिले चाहिँ भ्लग बनाउँदैछु, किनभने चाहिँ मेहेन्दी लगाएको भिडियो बनाउनु परेन, हजुर देखाउनु परेन। यस्तो छ। सो गाइज, यस्तो छ मेरो मेहेन्दीको डिजाइन। मेरो मेहेन्दीको डिजाइन चाहिँ यस्तो छ ल। मैले चाहिँ कति दिनपछि बल्ल सक्सेस भयो मेरो मेहेन्दी लगाउने धोको चाहिँ। यही हो मेरो मेहेन्दीको डिजाइन। मलाई एकदम मनपर्छ टिकटकतिर भिडियोमा देखेपछि, अनि यस्तो लगाउनु मन लागिहाल्छ। टक्क लगाएँ, जाँगर चलाएँ 10 बजीतिर न, 10 बजीतिर, 10 बजिसक्यो अहिले चाहिँ अब सुत्नुपर्छ गाइज। सो हजुर देखाउनुलाई चाहिँ मैले भिडियो बनाएको र अघि साँझ नै मैले भिडियो इन्ड गरिसकेको थिएँ नि त, हजुर थाहा पाइसक्नुभयो। सो कस्तो लाग्यो हजुरलाई मेरो मेहेन्दीको डिजाइन भनिदिनु ल कमेन्टमा। ल गाइज, बाई, गुड नाइट।